नमस्ते अनि जय मसीह सबैजनालाई। आराम कुशलै हुनुहुन्छ भन्ने आशा राख्दछु। म पनि एकदम ठिक छु अनि तपाईँहरूको लागि मैले निरन्तर प्रार्थना गरिरहेको छु। साथीहरू, आज म तपाईँलाई एउटा कुरा भन्छु ल। मैले भनेको कुरा अलिकति कडा हुनसक्छ, तर धेरै सत्य छ। किनभने सत्य कुरा चाहिँ कडा नै हुन्छ अनि तितो नै हुन्छ। मानिसले भन्छन् नि, मैले त गरिबलाई खुवाएँ, मैले धर्म गरिरहेको छु भन्छन् होइन। गरिबलाई लुगाफाटा दिएँ अनि मैले गरिबको लागि यो गरेँ त्यो गरेँ भनेर मान्छेले भनिरहेका हुन्छन् नि। अनि मान्छेले भन्छन् मैले धर्म गरेँ भन्छन् होइन। वर्षभरि मनपरी ठग्छन् मान्छेलाई, गरिबलाई ठग्छन् होइन। मान्छेको लासमाथि खेलेर पनि मान्छेले पैसा कमाउँछन् अनि वर्षमा एकपल्ट चाहिँ देख्नु भएको छ नि, कम्बलहरू बाँडिरहेको हुन्छ। अनि के गरेको भन्दा पाप कट्नेको लागि अरे। साथीहरू, त्यसरी कहिले पनि पाप कट्ने हुन सक्दैन। तपाईँलाई गरिबलाई खुवाउनु तपाईँले गरेको धर्म होइन, त्यो चाहिँ तपाईँ मानिस हो भन्ने प्रमाण दिएको। तपाईँको घर छेउमा कोही व्यक्ति चाहिँ लडिरहेको छ अरे नालामा, घोप्टो परेर लडिरहेको छ मान्नुहोस्। त्यो व्यक्तिलाई देखेर अझै घोप्टो पर भनेर त्यसलाई थिच्नु होइन, तर उसलाई उठाउनु चाहिँ तपाईँले धर्म गरेको होइन। त्यो चाहिँ मानवता अहिले पनि संसारमा जिउँदो छ भनेर मानवता देखाउनु भएको। किनभने परमेश्वरले जब हामीलाई बनाउनु भयो, कुनै धर्मको लागि बनाउनु भएन, कुनै जातको परमेश्वरले बनाउनु भएन, तर परमेश्वरले हामीलाई मानवता बनाउनु भएको, मानिस बनाउनु भएको। अनि मानवता हो त्यो चाहिँ। तपाईँले गरिबलाई खुवाउनु, भोकालाई खुवाउनु, टुराटुरीलाई हेर्नु, विधवालाई हेर्नु, त्यो चाहिँ तपाईँले धर्म गरेको होइन, तपाईँले गर्नुभएको असल काम हो। किनभने तपाईँ मानिस भएर असल काम गर्नुपर्छ। तर सबैभन्दा महान कुरा चाहिँ के हो त? मुक्ति पाउनको लागि के गर्नुपर्छ? मुक्ति पाउनको लागि चाहिँ यीशु प्रभुलाई मेरो प्रभु हो भनेर विश्वास गर्नै पर्छ भनेर बाइबल धर्मशास्त्रले ठोक्का दिएर भनेको छ। भनेपछि तपाईँले असल काम गर्नुपर्छ। हामी मानिस हौँ। संसारमा हरेक मान्छेले जो आमाको कोखबाट जन्मेका छन् सबैले गर्नुपर्छ राम्रो काम, तर मुक्ति पाउनको लागि चाहिँ त्यसरी गरेर मुक्ति पाइन सम्भव छैन। मुक्तिको लागि चाहिँ यीशुलाई मेरो प्रभु हो भनेर स्वीकार गर्नै पर्छ। साथीहरू, तपाईँको विचार के छ? तपाईँ के सोच्नुहुन्छ यस विषयमा? आफ्नो प्रतिक्रिया दिनुहोला। Thank you so much.